सर। नमस्कार साथीहरू, आज चाहिँ हामीले भिडियो माथिबाटै सुरु गर्दैछौँ है। आज चाहिँ हामी सिमीको सरी बोडी सिमी अब यसको बोटहरू हामी टिप्दैछौँ। अनि यहाँ हेर्नुहोस् है, बाङ्खुडे साङ्खुडे सबै टिप्दैछौँ। खानु हुने खाने हो, नखानु हुने चाहिँ खोले बनिन्छ साथीहरू बाख्रालाई। अनि हामीले चाहिँ यस्तो लिएर आएको छौँ। आज चाहिँ भर्खर सुरुवात गरेको,
यो एउटा बोडी चाहिँ राम्रो छैन नि, सबै आगोतिर
सबै आधी मात्रै फलेको छ। अनि यो चाहिँ अब भोलि अब चाहिँ बोडीको भिडियो सायद आउँदैन होला बेसी। अनि हामी चाहिँ बोडीको बोट उखाल्दैछौँ है साथीहरू। अहिले चाहिँ अब एकछिनमा हामी सुरुवात गर्नेछौँ।
यता आउनु, यहाँ यता आउनु।
यता जानुहुन्न, यहाँ हेर्नुहोस्, हाम्रोमा चाहिँ धनियाँ यस्तो छ, यी धनियाँ हुँदैछ। अनि हाम्रोमा चाहिँ अहिले चाहिँ घिरौला पनि सकियो, घिरौला छैन, अलिअलि भएको बाँदरले लगिहाल्छ। अन्त घिरौलाको भिडियो पनि आउला जस्तो लागेन। अनि बोडी पनि अब हामीले जति यो सुकेको सुकेकोहरू देखिँदैछ नि सबै आधा यहाँसम्म चाहिँ हामीले हटाउने भयौँ। अनि त्यहाँबाट हटाएर चाहिँ हामी यहाँ साग रोप्नेछौँ है त साथीहरू। यस्तो छ। अनि मेरो बहिनीले चाहिँ अहिले बोडी टिप्दैछ। यो चाहिँ अन्तिम है, पुरा लाई पनि लागेछ है। अब यो चाहिँ अन्तिम हो, अन्तिम हो साथीहरू। जे जसो छ त्यो चाहिँ
यो त कुङ्लिङ खालको बोडी हो, त्यो त नटिप्दा पनि हुन्छ।
चुङ्लिङ खालको नै यो राम्रै छ कि, तर लाइले भएको यस्तो। अनि अब यो सबै हटाएर चाहिँ आज चाहिँ हामी के गर्ने भन्दा नि साथीहरू, यस्तो गर्ने हो, यस्तो गर्ने, यस्तो कति दह्रो छ भने नि फेरि मैले उखाल्न खोजेको थिएँ कि यहाँ दुईजनाको सहारा चाहिएर हो के, त्यही भएर मलाई चाहिँ एउटा स्ट्यान्डको सब जरुरी छ। मोबाइल राख्न पाएँ भने काम गर्दै सकिन्छ, मोबाइल राख्न पाए छैन, स्ट्यान्ड चाहिएको छ मलाई एउटा। हेर्नुहोस् है साथीहरू, हामी चाहिँ यसरी बोडीको चाहिँ उयो हटाउँदैछौँ है, जरै उखालेको। अब सागहरू छ रहेछ यहाँ। यो खोर्सानी थियो, खोर्सानीको बोटहरू मरेको। सिमीको बोट चाहिँ राख्छु। अब सिमीको चाहिँ अब फल्छ नि त सिमी पनि, तर बोडी पनि गएको साल चाहिँ भनौँ न, पोहोरको साल चाहिँ हामीले डिसेम्बर जनवरीसम्म खाएका थियौँ। यो साल चाहिँ हामीले बोडी चाहिँ छिट्टै नै हटाउनु पर्यो। अब नोभेम्बर आज 2 कि 3 तारिक हो, कति तारिक पो हो त, तारिक पनि बिर्स्यो।
उता नजाने छोरा, यता आउनु।
यति बेरै हटाउनु पर्दैछ कि साथीहरू। बोडी त निकै टाइमसम्म रहन्थ्यो, यो साल चाहिँ छिटै हटाउनु पर्दैछ क्या। पोहोर चाहिँ डिसेम्बरसम्म त खाएको थियो, डिसेम्बर जनवरीसम्म।
राम्रो खालको तल तल गिर्न
यो चाहिँ एउटा खजुरको बोट उम्रेको है साथीहरू, खजुर खाएर फ्यालेको थियो, खजुरको बोट यहाँ उम्रेछ। यहाँ यति चाहिँ भयो। अब ऊ त्यो चाहिँ सिमीको बोट हो, चिनेर उखाल्नुपर्छ, फेरि सिमी उखाली पठायो भने हुँदैन। यहाँ पनि छ है, यो चाहिँ मैले बोडी नै मात्र रोपेको थिएँ, सिमी छैन यसमा। यसरी अब यहाँ चाहिँ म के लाउँछु भने के रहेछ,
यहाँ देखाउनु न, उता देखाउनु न, नि लाई लाग्यो,
यताबाट उताबाट होइन। यहाँ हेर्नुहोस् है, लाई लाई मेरो बहिनीले लाई देखाइदिनु भन्छ।
ठुलो लागेको
ए लाई पुरा लागेको रहेछ अरे।
तपाईँले सिमी पनि उखालिदिनु भएको?
सिमी उखालेको छैन, बोडी मात्रै उखालेको। सिमी तैँले उखाल्नु पर्दैन, म उखाल्छु नि त, मैले चिन्छु।
कुन चाहिँ चिन्नु कि कुन चाहिँ सिमी कुन चाहिँ बोडी भनेर?
यहाँ हेरी, यहाँ हेरी, यी सिमी, यो भयो बोडीको बोटी, बोडी अलग्गै छ। सिमीको बोट हेरेर थाहा पाइहाल्छ यी सिमीको बोट कस्तो छ, बोट हेरेर थाहा पाउँछ।
एउटा मात्रै झार भयो त्यो सिमीको, अरू छैन।
यहाँ यो पनि हो सिमीको बोट, अनि यता यहाँ पनि छ, यो पनि हो सिमीकै बोटी। ए अब यसलाई चाहिँ
अनि यो त यत्रोमै खतम भइसकेको छ त, छैन बिचरा। यत्रोमा पनि हेर्नु साथी, यत्रोमा पनि फुल फुलिरहेको रहेछ।
कहाँ कसले भन्यो यहाँ यत्रोमा कसले भन्यो खत्तम भएको भनेर? यो आएको चाहिँ क्या हो?
हो
यो सिमी नै हो त। यहाँ यो आएको चाहिँ यहाँ क्या? अब यो बोटको चाहिँ यहाँतिर बोडी हेर त, यहाँ हेर त, यहाँ यो क्या हो?
छैन,
यो बोडी टिप्दा अनि जति सुकेको हुन्छ, जति पात भुइँमा झर्छ नि त्यति जति सुक्छ त्यसलाई हटाउनु पर्ने हो क्या। यस्तो गरेर टिप, सबै सबै टिप्ने हो। रल पर बोडी टिपिदिने। खोइ म अलिकति यहाँ उखाल्छु त, बुढीबारी खोइ छोड्न हौ, अलिकति साइड then मलाई।
बुढीबारी होइन। एकछिन एकैछिन एकैछिन, यो एउटै टिपेर हेर्नु।
यहाँ पनि यो करेला त म हटाइदिन्छु, चाहिँदैन मलाई करेला। यहाँनिर छ बोडी, सबै उखाल्नु है। यसरी उखाल्दैछु है साथीहरू। अब चाहिँ म यसमा चाहिँ के रोप्छु भन्दाखेरि साग रोप्छु। अब सबै लसुन लगाइसके, हामीले त लसुन लगाएकै छैन है।
साग रोप्ने बेला भयो, साग रोप्ने बेला भयो, साग रोप्ने बेला भयो।
के साग त अब यति पहिला त कति खाइसकेको थियो, यति बेर सागको सिजन छ नि, रोप्ने बेला पहिले।
हेर्नु नि यहाँ, हेर्नु नि बच्चा यहाँ देखाइदिनु नि यसलाई, हेर्नु छुरीले हेर्नु
छोरो ला, छोरोको अनुहार त लु, मेरो छोरोको अनुहार त लु, ला चक्कु पनि हातमा।
यो भन्दैछ देखाइदिनु न। बोडी काटेको हेर्नु न, बोडी काटेको,
अबे यो त गर्नु हुँदैन नानु, हेर्नु मुख के माटो दल, यसको मुख धोइदिइहाल त पहिला।
बोडी
छि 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 गन्दा भयो।
यो अरे।
ए ड्रागन फ्रुट खाएर सबै रातै बनाइराखेको छ बोडी। मेरो नानी चाहिँ बोडी खेल्दैछ। छोरा यता हेर्नु न, यता हेर्नु न। ए बदमा फेरि काटे काटे चलायो, फेरि काटे काटे न चक्कु चलाएर यसको मुख धोइदिइहाल्न पहिला। हेलो यता हेर्नु न, यता हेर्नु न। हाई हाई लु जानु पहिला यसको टाटा।
बाई बाई गरिदिनु। टाटा गरेर टाटा गर्ने कम कम पो हुँदैछ उसको त।
लु भयो, अब भयो। यसलाई यसको मुख धोइदिइहाल त छिटो। हेरौँ यस्तो यस्तो छ के
अन्त फेरि आउनु
है। लु यसरी उखालै।
कहाँ काँक्राको रुख त नि
यो काँक्रा नि, यो काँक्राको बोट हटाउनुपर्छ।
कुन चाहिँ एउटा चाहिँ ए यहाँ हेर्नु न काँक्रा फलेको देखाइदिनु न, देखाइदिनु न यहाँ।
खोइ ल देखा काँक्रा फल्यो के, त्यो चाहिँ भर्सक नआओस्। खोइ
यो चाहिँ हो काँक्रा, खोइ कस्तो मधुरो मधुरो देखेको
ए नानीले त
हाम्रो फलेको काँक्रा भनेको।
भोलि मार्केटमा गएर के के को बिरुवाहरू लिएर आउनु पर्यो हौ। त्यो बैगुनहरू ल्याएर रोप्नुपर्छ।
यस्तो किन मधुरो भएको दिदी हजुरको क्यामेरा?
एकछिन एकछिनमा हुन्छ हौ, के भएको हो कोनि।
यस्तो हेर्नु न, यस्तो मधुरो यत्रो काँक्रा हाम्रो घरको यत्रै हो काँक्रा बचेकै बाँदरले सबै खाएर।
बाँदरको कहानी ननिकाल न, बाँदरको कहानी ननिकाल्ने हो क्या। मुख धोइदिस् तैँले नानीको, मुख धोइदिइहाल पहिले, मुख धोइदिइहाल नानीको, अनि त्यहाँबाट बोल्नु। म चाहिँ यसरी टिप्दैछु।
त्यसरी मार्नु भएको बाबा
यो चाहिँ कता भाँचेर क्या। यता आउनु है नानु, यता आउनु है।
मारेको मेरो
ए यसरी म चाहिँ उखाल्दैछु बोटबाटै, अनि म साग लाउने छु साथीहरू।
मारेको मेरो छोरीले।
यहाँ चाहिँ साग लसुन लगाइसके साथीहरूले, लसुन रोप्न पनि ढिलो भइरहेछ। ल तर बाँदरले तङ गर्न थालेको छ हामीलाई त यो सालबाट। कोनी हुन्छ कि हुँदैन, बाँदरको पिर छ हामीलाई त अहिले त। पहिले अब कति वर्ष वर्ष भयो नदेखेको बाँदर, अब यो सालबाट बाँदरले तङ गर्दैछ हामीलाई चाहिँ। यही साथीहरू सब बोडी उखालिदिएको मैले। अब भाँडा बोडी छैन है ओसो सिस्टर, उखालिदिएको मैले भाँडा बोडी जति उखालिदिएको। यहाँदेखि उता चाहिँ अलिक हरियै छ, अनि यहाँ पनि उखालिदिन्छु। काँक्राको बोटहरू राख्दिनँ यहाँसम्म चाहिँ, यहाँदेखि उताको चाहिँ अलिक राख्छु, यस्तो गर्छु। अनि त्यहाँबाट आस्ते आस्ते काट्दै काट्दै हटाइदिने हो। यस्तो छ। अब यहाँबाट हेर्दै काट्नुपर्ने हुन्छ, झार्नुपर्ने हुन्छ। काँक्रा जति ठुलो हुन पाइँदैन, खाइदिई त हाल्छ। यो चाहिँ स्पेसल काँक्रा अरे, यहाँ पनि छ नि, काँडै काँडा भएर आएको त छ नि। त्यो भए काँक्रा काँक्रा भन्दा भन्दै 4-5वटा चाहिँ मजाले खायौँ होला। मतलब भिडियोमा आएको चाहिँ दुईवटा मात्रै काँक्रा ठुल्ठुलो भएको, अरू चाहिँ खायौँ हामीले। अनि अब बाँकी चाहिँ बाँदरले आउँदै पानी भर्न आउँदा पनि खाने, त्यस्तो गऱ्यौँ। अब चाहिँ साथीहरू म के गर्छु भने, यहाँतिर त कुन कुन छ चुनेर हे चक्कु लिएर आएको छु मैले, चक्कुले काट्छु क्या आस्ते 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 यो काट्ने कोसिस गर्छु। सिमी चाहिँ मैले नउखालेको होस्, बोडी नै मात्रै भएको होस्। यहाँ छ सिमी, यसमा चाहिँ छ दुईवटा सिमी। अनि यहाँतिर कता मैले एउटा देखेँ सिमीको बोट।
अनि अब चाहिँ के गर्छु भने यसको यहाँको अलिअलि माटो हटाएर फेरि यसमा म मल लाउँछु। अब चाहिँ बाख्राको मल लाउँछु। अस्ति निकालेर राखेको बोरा बोरामा राखेको थिएँ, त्यो अलि पाक्यो, त्यो मल लाउँछु। अनि त्यहाँबाट माथिबाट साग रोपिदिन्छु। साग भए साग, नभए लसुन पनि रोप्नेछु, साग पनि मिलाएर रोप्नेछु साथीहरू। अनि यता चाहिँ यो चाहिँ मैले पहिले पहिले त यसमा दुङदुङेहरू के के खोर्सानी नै थियो। अहिले चाहिँ मैले यो धनियाँ मात्रै राखेको छु। यसमा चाहिँ चटनी खुर्र कुदेर आएर चटनी बनाउने बेलामा एक दुईवटा पात लिएर गयो, नुन खोर्सानी पिस्यो, टमाटरसँग मिसाएर खाँदा राम्रो हुन्छ। यो चाहिँ राखेको छु है साथीभाइ हो। अर्को धनियाँ मैले रोपेको थियो, पानीले नै त्यो धनियाँ चाहिँ बिग्रियो भनौँ, धेरै पानी भयो, अस्तिको पानी धेरै भयो। अनि यसलाई चाहिँ यो चाहिँ अब बाह्रै मासे हुने धनियाँ हो। के धनियाँ हो, भोटे धनियाँ, के के जङ्गली धनियाँ, के के धनियाँ हो यसको नाम चाहिँ बाह्रै मासे हुन्छ। यसलाई पनि राख्नुपर्छ। यो चाहिँ खाना राम्रो हो, यो कति दबाईहरूको कति चिजको दबाई पनि हो भन्छन्। यो चाहिँ यसरी राख्नुपर्छ। लट्टे साग चाहिँ म यहाँ माथि टेरेसमा चाहिँ रोप्दिनँ क्या साथीहरू, आफै उम्रिन्छ है मेरो लट्टे साग चाहिँ। यस्तो छ। यहाँतिर झार रहेछ क्या, अलिअलि झार निकालिदिनु पर्यो यसरी। अनि त्यहाँबाट अब त्यहाँ अहिले उखालेको बोडीमा के अरे बोडीको बोटहरूमा कति बोडी छ होला हेर्छु निथर पिथर। अनि त्यहाँबाट टिपेर चाहिँ आज म जान्छु तल। कस्तो मजाको धनियाँहरू छ है। अनि आज चाहिँ अब यस्तै होला, आधा दिन बितिसक्यो, अब काम पनि गर्नुपर्छ, साथीभाइको भिडियोहरू हेरेर सपोर्ट पनि गर्नुपर्छ। हजुरहरू सबैलाई धन्यवाद। हजुरहरूले मलाई सपोर्ट गर्दै हुनुहुन्छ, मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ। जे जसो भए पनि मेरा देश विदेशमा भएका साथीहरू सबैलाई धन्यवाद है यो भिडियोको मार्फत। यस्तो छ साथीहरू। यसमा चाहिँ ए यहाँ हेर्नुहोस् न, यो चाहिँ बिउ, यो बिउ यता पनि छ पुरा। यो चाहिँ बिउ है साथीहरू, यो चाहिँ मैले बिउ राखेको। अनि यता चाहिँ अब यो आउँदैछ नि, यस्तोलाई भाँचिदिइहाल्ने, यता चाहिँ बिउ नराख्ने हो के। घोच्छ फेरि, कस्तो घोच्छ यो धनियाँले त। ए कस्तो मजाको छ यो धनियाँ। अब म चाहिँ यता बोडीहरू टिप्ने छु अनि त्यहाँबाट राख्ने छु। ए बाङखुडे साङखुडे यस्तोहरू भेटायो। अब अन्तिम के कसो हो, अनि अरू अरू ठाउँ पनि टिप्नु पर्ने छ। ए यति भेटायौँ है त। यहाँतिर छ अझै बोडी टिप्न बाँकी। ए गाना कहाँ बज्दैछ हौ? हाम ममा हाम गर्नु आज। काँक्रा त कस्तो राम्रो रहेछ, मिठै छैन रहेछ। बोडीहरू टिप्दै थियो है साथीहरू,
ल्याउनु एकछिन यो सानोमा मिलाइदिनुहोस्, ल्याउनु। यो वाला टेस्ट गर्दा दिदी, यो वाला मिठो होला, यो वाला।
यहाँ हेर्नुहोस् है।
खोइ यो वाला।
यो वाला काँक्रा चाहिँ मिठो रहेछ, मिठो रहेछ काँक्रा। ए बोडी चाहिँ टिप्दैछु है। होइन यहाँ माथिको त मैले भेट्दिनँ त हौ टिप्न, म पुड्के भएर हो। त आफै आयो यत्रो यत्रो चाहिँ। तानाङ बोडी टिप्दैछु। अब चाहिँ बोडी अन्तिम होला, अन्तिम यति भेटाएँ।
भक्कु पालि के नि कमला दिदी।
अब फलोस्, अब मैले उखाल्दै बोट्छु त्यो नहुने।
ए हेर्नु न, कस्तो।
अब यसलाई चाहिँ के चक्कुले काटेर उता फ्याँकिदिउँ है, यो बोडीलाई कि फ्याँक्दैन, ज्योति यसलाई काटेर मुनि फ्याँक्दा लाई लाई लागेको रहेछ है। के भयो हौ यतातिर? अब चाहिँ यता चाहिँ अलि राम्रोहरू छ है साथीहरू, अलिक राम्रो राम्रो हामी टिप्नेछौँ। ए यस्तोहरू अब चाहिँ अलिक राम्रोहरू टिप्नेछौँ है साथीहरू। ए यस्तो यस्तो छ। यता चाहिँ हामीले अलिक राम्रो टिप्नेछौँ। यहाँ पनि भित्र त है दबाई हेर न हौ केटीहरू, यसमा लाउनुपर्छ। ऊ यहाँ हेर, यहाँ रहेछ, हेर त काइँली। ओहो ढुकुर करायो।
खै कुन चाहिँ टिपेको?
ऊ यहाँ भित्रको यो मैले भेट्दिनँ, ऊ माथि छ ऊ। तर हात घुस न आरामले।
यो पनि हो।
अँ नै अलिक राम्रो मात्रै टिपै, मोटो यताको अलिक राख्नुपर्छ अलिक दिन बोर्ड, फेरि खाना हर्जै हुन्छ त हामीलाई। को अङ्कललाई भन्यो, आन्टीलाई भन्यो, भाबीलाई भन्यो, त्यसो गर्दै अन्त
या मोटो मोटो।
भाबीलाई भन्यो, अन्त उनीहरूलाई बाँड्दै ठिक छ नि, हामी पनि खानुपर्छ त।
यो पनि टिपिदिन्छु ल,
हेर कान्छी, टिप टिप।
यो पनि टिपिदिन्छु ल।
अँ यस्तो। अब चाहिँ अब अन्तिम भएको होला क्या बोडी।
यो बोडी पनि कति मोटो मोटो छ खानु कति मजा आउँछ।
अह हो, यस्तो पो राम्रो हुन्छ त। ए साथीहरू, राम्रो राम्रो मात्रै टिप्नु ल, अलि पर नि हेर्न।
ल सानो यो पनि सानो खाले टिपिदिन्छु ल, यस्तो छ सानो खाले हो नि त।
अँ टिप्दै टिप्दै यो खोइ मैले आरी उतै राखिदिई छोडेछु, के गर्नु र।
के हो आरी चाहिँ?
गमला, गमलालाई आरी भन्छ।
ए छ्या, मलाई त गमला भनेर गमलै मनपर्छ।
यहाँ ऊ त्यहाँ हेर्न, यहाँ मजाले भुइँबाट।
यो टिप्ने बेला भएको छैन त, यो अझै ठुलो हुन्छ।
अनि बाँदर ल्याएर खाइदिइहाल्यो भने चाहिँ भेट्छस् तैँले फेरि।
त्यो बाँदरको त नि दिमाग खराब बनाउँछ यो बाँदरले हामीलाई।
ऊ यहाँ नि छ अलि राम्रो राम्रो छोटो छोटै भएको नि, यहाँ भित्र रहेछ।
ऊ यहाँनिर छ हौ।
ओहो हो, यस्तो चाहिँ टिपेर खान पाए पो राम्रो त।
यो सानो पनि टिप्नुपर्छ, यो पनि सानो खाले हो, यो सानो खाले
अब यो चाहिँ आज चाहिँ हामी नै खाने, बाङ्खुडे साङ्खुडेहरू चाहिँ साथीहरू हामी नै खाने है साथीहरू, बाङ्खुडे साङ्खुडे एकछिन।
होइन नि। यहाँबाट नि एक छाक चाहिँ तल जानुपर्छ, दिनुपर्छ नि अङ्कल।
यी साथीहरू यति भयो बोडी चाहिँ अझै टिप्ने हो। यो बाङ्खुडे साङ्खुडे कस्तो छ,
यति सुन्दर बोडी देखाउनु लगाउनु न, यहाँनिर देखाइदिनु न। यति सुन्दर, कति सुन्दर मट्टी कलरको अहिलेसम्म बोडी तपाईँहरूले देख्नुभएको थियो।
कहाँ रहेछ यति सुन्दर बोडी, कहाँ रहेछ यति सुन्दर
हेर्नु यहाँ मट्टी कलरको बोडी।
मिट्टी कलरको बोडी अरे सब
साप जस्तो।
बोडीबाट। यो चाहिँ लाइकिरा छ्या यहाँ छ, यहाँ छ, यहाँ छ
हेट, अहिले दबाईले मारिदिनुपर्छ सबै दबाई।
दबाई, लाइकिरा मर्ने दबाई छ।
दबाई मर्दैन लाइक र
स्माइल गर्ने भएको छैन।
दुइटा भए पनि लाई लागेको, ल लाई त मारिदिनु पर्छ। लु लु त लाईलाई मारेको मैले। के आज यता चाहिँ साग यस्तो यस्तो भयो साथीहरू। हाम्रो चाहिँ ढाङढाङ ढुङढुङ हुँदैछ, इग्नोर गर्नु होला है साथीहरू। हाम्रो पडोसीको चाहिँ घर बनिँदैछ, त्यसैको डाङडाङ डिङडिङ हुँदैछ, इग्नोर गर्नु होला है। एउटा एउटा फल्दै रहेछ।
उता हिँड्नु न, उता हिँड्नु न।
अन्तिम बोडी चाहिँ अब यस्तै छ साथीहरू। ल अब अर्कोपट्टि देखाउँछु है त, कति राम्रो देखिरहेको छ कि पुन्टो पुन्टो यता छ। यो चाहिँ होस् अलिक दिन। अनि साग चाहिँ यस्तो यस्तो छ साथीहरू। अब उतापट्टि देखाउँछु है त म। यहाँको पुदिना चाहिँ मैले काटेँ। यहाँ चाहिँ खोर्सानी एउटै रेड भइरहेको रहेछ। यहाँ यस्तो छ है साथीहरू। यहाँ चाहिँ एउटै बोट साग छ है हाम्रो साथीहरू, अलिक ठुलो भएको। अनि अर्को पनि कहाँनिर देखेको थियो। यो चाहिँ मैले अङ्कलको घरबाट ल्याएर रोपेको साग हो साथीहरू। अङ्कलको घरमा गएको थिएँ, अङ्कलको घरबाट ल्याएर रोपेको साग हो। चाउमिनमा खुब मिठो हुन्छ यो, कस्तो मिठो हुन्छ नि चाउमिनसँग खाँदा चाहिँ यो साग। यति रोपेको धन्न यति जाग्यो मेरोमा, पानी परेको परै गरेर रोप्न भ्याएको थिएन, अन्त पहेँलो पहेँलो भएको थियो र पनि मैले गाडिदिएको थिएँ। अनि यस्तो भयो है साथीहरू। अब बहिनीले चाहिँ यता टिप्दैछ। धनियाँ चाहिँ हेर्नुहोस् न, मऱ्यो नि मेरो कति राम्रो धनियाँ थियो, पानी परेर बेसी पानीले पछार्यो क्या त्यो अस्तिको पानीले, अनि मऱ्यो धनियाँहरू चाहिँ। यहाँ यस्तो छ। यता चाहिँ हामी बोडी टिप्दैछौँ है त। ए यसले त एक्लै अघिदेखि टिपेको टिपै रहेछ। कति भेटिस्? यो चाहिँ कहाँनिर बुढो भएछ?
यहाँ माथि सबै यो भित्र नि सबै भेट्नु नसक्ने ठाउँमा नि सबै बुढो भएको रहेछ क्या।
ए यति चाहिँ बुढो पनि भेटायो, बुढो भएको मतलब छिप्पिएको बोडी भेटायो। अनि यता राम्रो राम्रो पनि छ रहेछ। यता सबै टिपिसकेको यति छिटो म उताबाट आउँदा आउँदै। यहाँ हेर्नुहोस् है साथीहरू,
यहाँनिर हाम्रो लास्टको बुढी।
कस्तो लास्टको बोडी अरे। खोइ हौ मेरो त फोन पनि एकछिन एकछिनमा के हुन्छ क्या। कता गयो अहिले लास्टको बोडी भनेको? ला कता गयो? ए यो ला कता गयो लास्टको बोडी भनेको? ए यो लास्टको बोडी भनेको है। अनि यहाँ चाहिँ यति चाहिँ राम्रो भेटाइछ है साथीहरू। यता यता चाहिँ अलिअलि यति राम्रो भेटाइछ यसले, तल तल त राम्रो छैन।
तल तल त राम्रो छैन, यहाँ चाहिँ अलिक राम्रो भेटाइछ। यति है, अझै टिप्न बाँकी छ, अझै यहाँ अलिअलि छ टिप्नलाई। अब चाहिँ आखिरी चाहिँ अब हाम्रो हो बच्चा कुच्चा पान्टे पुन्टे, अब खाँडे खोडे चाहिँ सबै अब हाम्रोमा आइपुग्छ। यहाँ पनि छ रहेछ, बहिनीले चाहिँ टिप्दैछ अझै उतापट्टिबाट। अब यहाँको पनि यो बोट हटाइदिउँ होला हौ नि, कि हप्ता दिन जसो बाद हटाइदिउँ नि। उहाँ पनि रहेछ क्या छोडिछस् तैँले, ऊ पर पर दुई तिनवटा छोडेछ अझै।
त्यो एउटा दुइटा त्यो सानो खालको
अलि अलि ठुलो हुने चाहिँ राख्न है, फेरि आजै मात्र खाएर भोलि पर्सि नै खानु पऱ्यो त नि।
त्यही ठुलो हुने मात्रै राखेको त हेर्नु न, यो
ऊ यहाँ यहाँ छ, यहाँ छ, यहाँ छ।
चाहिँ देखेको थिइनँ मैले।
आज मात्रै खाएर भोलि पर्सि ऊ त्यहाँ छ, ऊ तल नि छ राम्रै भएको, यता नि बाङ्खे ठाङ्खे। आज मात्रै खाएर भोलि पर्सि त खानुपर्छ त फेरि है। अब त छैन बोडी पनि खतम भयो बोडी। अब एन्डिङको भनौँ न, एन्डिङ पनि के भनौँ, अब यसको बादमा एक दुई खेप हामीले अझै टिप्छौँ होला, त्यसको बाद चाहिँ सबै बोडीको बोट हटाउने है साथीहरू। यहाँ हेर्नुहोस् है बोडी, यो त क्या हो, आज एन्डिङ हुँदैन।
आज एन्डिङ भएन, फेरि एन्डिङ भएन।
अनि बोट छोड्यौँ नि त हामीले, त्यहाँ अलिकति अलिअलि भएकोमा ला हुँदैन कहिले हो। यहाँ पनि पाइ सबै सिमीमै पुरा किरा लागेछ।
म्याडम होइ, म्याडम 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 होइ।
खोइ कता गयो नानी, खोइ नानी, सबै किरा लागेछ। हेर त नानी कता गयो, नानी अब पछि गरेर आइहाल्यो एकछिनमा। नानी कता गयो हेर्नु पर्यो एकछिन है, नानी हेरेर गर्छु।
अन्त अब यो सिमी कस्तो खानु मन
डर लाग्यो क्या एकछिन नानी कता गयो भन्ने भयो क्या, हामीसँग आएको थियो त्यही भएर। ल अब चाहिँ खत्तम होला, सक्यौँ हामीले।
सक्यो छैन।
ए साथीहरू अन्तिमको बोडी चाहिँ आजको लागि चाहिँ अन्तिम। उहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँभित्र छ त्यो हो त्यो।
खै अच्छा
अब त्यस्तै भए पनि आफ्नोमा जस्तो छ त्यस्तै नि, यहाँ नि छ, यहाँ नि छ रहेछ हो त्यो। यहाँनिर चाहिँ काँक्रा नि फलेन, ऊ माथि पनि रहेछ, यहाँ माथि पनि छ बोडी। यो यहाँ चाहिँ मैले काँक्रा एउटा फलेको भेटाइनँ क्या, बोटमा त उखाल्दैन यसलाई, उखाल्दै त चाहिँ गिलासमा पनि धनियाँ छ।
फल्यो कि फलेर पनि तर पनि केही भएन क्या।
ला न पक्रिन, म धनियाँ देखाउँछु कि यहाँ, ल पक्रि त धनियाँ देखाउँछु। गिलासमा धनियाँ यो चाहिँ फर्स्ट लगाएको है, मैले फर्स्ट लगाएको थिएँ क्या यी गिलासमा धनियाँ। मतलब यसमा चाहिँ लौकीको बोट के भन्छ,
बिरुवा
लौकी चाहिँ हामीले उम्रिनको लागि राखेको थियो क्या यसमा। त्यसमा चाहिँ अब माटो चाहिँ परेर चाहिँ धनियाँ लगाएको माटो परेर चाहिँ धनियाँ उम्रेको है यसमा। मैले धनियाँ चाहिँ रोपेको होइन यसमा। यहाँ छ हाम्रो चाहिँ बिरुवा सिमीहरू उमार्दा चाहिँ हामीले जे पनि उमार्दा चाहिँ यस्तोमा उमार्छौँ नि त, त्यही भएर चाहिँ हो। यहाँ छ धनियाँ, यसको यहाँ काँक्राको बोटहरू हटाइदिउँ। अहिलेको लागि चाहिँ अब यति नै साथीहरू,
यही काँक्रा फलेको छैन भन्नुभएको नि, हेर्नु यहाँ भर्खर फल्दैछ।
चाहिँदैन अब भर्खर फल्ने काँक्रालाई भेटाएँ मैले। ल हस् त साथीहरू, आजको लागि चाहिँ यति नै हो। हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक सेयर पनि गर्नुहोला साथीहरू।
यो हो नयाँ काँक्रा।
अनि फेरि भोलि म आउनेछु नयाँ भिडियो लिएर, हेर्दै गर्नुहोला साथीहरू।
माया राख्नु। Thank you.